अनुभव चाहिँ के फरक हुँदो रहेछ?
केही फरक छैन। यहाँ बसेर म चाहिँ अब ठुलो मान्छे भएँ, यहाँ चाहिँ भन्ने पनि भएको छैन। त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन, होइन। त्यस कारणले त्यो अनुभूति भन्ने कुरा मेरो लागि केही पनि फरक पर्दैन।
जस्तो मन्त्रीज्यू, हिजो जब तपाईँले चाहिँ सम्बोधनकै क्रममा चाहिँ भनिराख्नु भएको थियो, म मन्त्रालयमै सुत्छु, ती खाना पकाएर खान्छु भन्दाखेरि धेरैले पत्याएका थिएनन् के ल मन्त्रीज्यूले ठट्यौली पारामा भन्नुभयो होला भनेर। अहिले हामी आउँदा त साँच्चीकै बेड ल्याउँदै हुनुहुन्छ, रिक्सामा ओसार्दै हुनुहुन्छ। किन मन्त्रीज्यू मन्त्रालयमै बस्न रोज्नुको के कारण होला?
बाहिर बस्नलाई घर पनि त हुनु पर्यो है, कि आफ्नो क्वार्टर हुनु पर्यो, आफ्नो डेरा हुनु पर्यो। अनि आफ्नो डेरा भए पनि यहाँ अलिक गाह्रो हुने रहेछ। के गाह्रो हुने रहेछ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो यहाँको यो नियमअनुसार हाम्रो सुरक्षा का साथीहरू, पुलिसका आर्मीको साथीहरू अब तैनात हुनै पर्दो रहेछ है। उहाँहरूलाई चाहिँ अब कहाँ लगेर चाहिँ त्यो कसको घरमा लगेर राख्नु, त्यसैले त्योभन्दा यहाँ बसेको राम्रो एउटा कुरा। दोस्रो कुरा, कमसेकम बिल्डिङ त ठुलो छ नि, बिल्डिङ ठुलो छ, यता कुना काप्चामा बसेर भयो भने ओत राम्रो छ, सुरक्षित छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भने म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागेको हो। म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो। कुनै काममा लागेपछि लागेको लागे गर्ने बानी भएको हुनाले म चाहिँ अब यहाँ मन्त्री भइएको छ है। अब के के काम छ यहाँ कुरा त बुझ्नु पर्यो। समय एकदमै छोटो छ, फेरि अलि लामो समय छ, 1-2 वर्ष छ, यसो बिस्तारै बिस्तारै गरौँला नि भन्ने पनि छैन क्या यहाँ, होइन। रिल्याक्स गरेर आनन्द गरेर यो काम गरौँला भन्ने समय छैन त। जम्मा 6 महिनाको लागि हो, यी एक महिना त एक एक गर्दा त गइसक्छ, मन्त्री बन्दै यहाँ के के गर्दा गर्दै गइसक्छ। अब रहन्छ 5 महिना। 5 महिनामा अन्तिम महिना चाहिँ के हुन्छ भन्दाखेरि चुनावको लागि हुन्छ, त्यो चुनावको तयारी हुन्छ। अब मन्त्रालयमा काम गर्ने सबै चाहिँ चुनावतिर लाग्नुपर्छ, कामै हुँदैन। अनि हुने भनेको कति महिना? 4 महिना हो है। यो 4 महिनामा के बसेर रिल्याक्स गरेर डुलेर घुम्न गएर कार्यक्रमहरूमा उद्घाटन गर्नु गएर, होइन, कतै चाहिँ भ्रमण गएर कुनै सभा सम्मेलनहरूमा चाहिँ के अरे उस गरेर उपस्थित भएर त्यो जीवन के अरे टाइम बिताउनु थाल्यो भनेदेखि त हुँदैन। त्यसैले यहाँ बसेँ।
समयको बचत पनि भयो विशेष त।
समयको बचत, म अल्छी भएर पनि भनौँ न,
तपाईँको चाहिँ यो शिक्षा मन्त्रीको रूपमा पहिलो दिन कस्तो रह्यो? कर्मचारीबाट कतिको सहयोग प्राप्त भयो तपाईँलाई चाहिँ?
कर्मचारीको त अब कर्तव्य हो। अब ब्रिफिङहरू हुन्छ, ब्रिफिङहरू भइरहेको छ, सहयोग भइरहेको छ, उनीहरूको आफ्नो ड्युटी हो, गरिरहेको छ।
अहिले ठ्याक्कै समय 7:30 जस्तो बज्यो मन्त्रीज्यू, कार्यालय समयभन्दा अतिरिक्त समयमा छौँ हामी। भनेको अब यो अफिस टाइम भनेर मन्त्रीज्यूलाई तोकिँदैन, काम गर्नको लागि एनी टाइम अभाइलेबल होइन?
छैन, एनी टाइम एभाइलेबल हो, होइन, काम गर्ने हो, काम गर्ने हो, त्यही त हो। काम भनेको अब कोदालो खन्ने होइन, अनि भारी बोक्ने होइन, यहाँ टेबलमा बस्ने अनि के के हुन्छ छलफल गर्ने। यी साथीहरू मैले अब विभिन्न किसिमको सल्लाहको लागि चाहिँ अब विभिन्न साथीहरूलाई अनुरोध गरिरहेको छु। विभिन्न क्षेत्रका विभिन्न भनौँ न विषयका साथीहरूलाई मैले अनुरोध गरिरहेको छु। साथीहरूलाई पनि जहिले मन लाग्छ आऊ भनिरहेको छु। अब जहिले आउँछ नि कुराकानी गरिन्छ।
तपाईँले आज 3वटा निर्देशन पनि दिनुभएको छ, त्यो निर्देशनहरू अलिकति बताइदिनुहोस् न संक्षिप्तमा।
आजको निर्देशन, आजको पहिलो निर्देशन के हो भन्दाखेरि यो स्कुल माध्यमिक विद्यालयहरूमा कम्प्युटर शिक्षा चाहिँ पठन पाठन चाहिँ हुन्छ। कोही कहीँ भएको छ, कहीँ भएको छैन। अब जहाँ भएको छ त्यो चाहिँ अलिकति हुनेहरूले पुर्याउन सक्नेहरू, त्यहाँको नेताहरू भनौँ न, जनप्रतिनिधिहरू अलिकति शिक्षित भएका, अलिकति चाहिँ भनौँ न चल्ता पूर्जा छन् भने त्यस्ता ठाउँको पालिकाको विद्यालयहरूमा कम्प्युटरहरू पढाइरहेको छ। र सबै ठाउँमा छैन के, सबै स्कुलमा माध्यमिक विद्यालयसम्म सबै स्कुलहरूमा कम्प्युटर शिक्षालाई अनिवार्य पनि गरेको छैन। यो चाहिँ ऐच्छिक विषय हो, अप्सनल विषय। र अब यसै अप्सनल विषय गर्दाखेरि के हुन्छ भने जुन स्कुलमा भनेको अब गरिब स्कुलमा चाहिँ के अरे त्यस्तो किसिमको व्यवस्था छैन, गर्न सकेनन्, जानेनन्, ढङ्गले आएनन् भने त्यहाँको विद्यार्थीहरूले त अब त्यसको घाटा त विद्यार्थीहरूले बेहोर्नु पर्यो। र अबको जमानामा कम्प्युटरको त साक्षर हुनु पर्यो। कम्प्युटर पढाएर उनीहरूलाई एकदम कम्प्युटरको एकदमै ठुलो साइन्टिस्ट बनाउन खोजेको होइन।
के छ
कम्प्युटर साइन्टिस्ट बनाउन खोजेको होइन के, उनीहरूलाई कमसेकम कम्प्युटरमा साक्षर हुनुपर्छ।
मेरो भरोसा हजुर
अबको जमानामा कम्प्युटरमा साक्षर भएन भने अब उहिलेको जमाना जस्तो निरक्षर भए जस्तो होइन, अक्षर नचिन्ने भने जस्तो हुन्छ।
हजुर महावीर फोन इन्टरभ्यू। हजुर,
त्यसैले यो कुरो शिक्षक त हुनुपर्यो।
हाम्रो मन्त्रीज्यूको इन्टरभ्यू लिँदैछु कि।
अब अलिअलि मान्छेहरूलाई ट्रेनिङ दिएर यसो कम्प्युटरको अलिअलि पढाइ गर्ने भन्ने कुराहरू पनि गर्छन् कसैले, तर कम्प्युटर विषय नै लिएको मान्छे नै चाहिन्छ कम्प्युटर शिक्षा दिनको लागि। किनभने कम्प्युटरको यो जुन छ सूचना प्रविधिको कुराहरू छन्, यो चाहिँ एकदमै छिटो परिवर्तन भइरहेको छ। अहिले मैले भनौँ न यो वर्ष कुनै कम्प्युटर सिकेँ, अब 3-4 वर्षपछि त्यो त अहिले सिकेकोले पुग्दैन, त्यो त एकदमै अगाडि विकसित भइसकेको हुन्छ। त्यसैले यो चाहिँ अनिवार्य राख्नु पर्यो भनेर सचिवज्यूलाई चाहिँ मैले ल यसको उपाय निकाल्नु पर्यो र कति पैसा थप निकाल्नुपर्छ त्यो पनि हिसाब किताब निकाल्नुहोस् र कतिवटा टिचर चाहिन्छ, किनभने सबैमा त चाहिँदैन। जति पनि माध्यमिक विद्यालयहरू छ, केही माध्यमिक विद्यालयहरूमा कम्प्युटर शिक्षक अहिले पनि छन्, नभएका स्कुलहरूमा कम्प्युटर शिक्षकको व्यवस्था गर्ने भन्ने हो पहिलो। दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि मलाई बारम्बार बारम्बार आज पनि आएको थियो, पहिलातिर पनि थाहा थियो कि यो त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र अन्य केही विश्वविद्यालयहरूले विद्यार्थीहरूको जाँच लिएपछि, सेमेस्टरको जाँच लिएपछि त्यसको परीक्षाफल निकाल्नलाई एक वर्षसम्म ढिला गरेको देखियो। त्यो भनेको चाहिँ ठुलो खेलवाड हो, विद्यार्थीहरूको भविष्यसँग विश्वविद्यालयले गरेको ठुलो खेलवाड हो त्यो।
हेलो, त्यो तल त्यो बिल्डिङको फर्स्ट लाइनबाट छिर्ने बित्तिकै अनि त्यो स्कुलको भएपछि त्यहाँ राइट टर्न
एक वर्षसम्म खेर गएन, एकजनाको एक वर्ष खेर गएको होइन क्या। विश्वविद्यालयमा पढ्ने त्यत्र विद्यार्थीहरूको एक वर्ष खेर फालिदिनु भनेको त्यो सानोतिनो खेलवाड खेलाइची गरेको होइन।
त्यो बिल्डिङको छिर्दा पनि लेफ्टतिरको बिल्डिङबाट छिर्ने,
त्यसैले यो व्यवस्था चाहिँ तुरुन्तै यस्तो किसिमको विश्वविद्यालयहरू को को कहाँ कहाँ को कोले गरेको छ, परीक्षाफल चाहिँ एकदमै ढिला सुस्ती गरेको छ, तिनीहरूलाई चाहिँ तुरन्त वार्निङ सहित दिने।
फर्स्ट फ्लोरमा सिधा जाने अनि राइट छिरेर भर्ने पर्ने अलिकति बाहिर निस्केर भर्नु पऱ्यो। त्यसपछि आइहाल्छ अनि त्यसपछि गयो भने
वार्निङ चाहिँ के दिने भन्दाखेरि समयमा निकालिएन, के अरे परीक्षाफल निकालेन भने उसलाई दिने
त्यो मतलब नगऱ्यो भने आइहाल्छ। फर्स्ट फ्लोरमा
म यहाँ मन्त्रीज्यूको इन्टरभ्यूमा छु कि।
युनिभर्सिटी ग्रान्ट कमिसनबाट दिने ग्रान्ट चाहिँ रोकिदिने
चढेर फर्स्ट फ्लोरमा आएपछि अनि राइटपट्टि मुडिने बित्तिकै त्यहाँ 10-12 बिल्डिङ आउँछ।
भनेर यो चाहिँ मैले चाहिँ दिएको निर्देशन, दोस्रो निर्देशन त्यो हो। अब तेस्रो निर्देशन त खास त्यति ठुलो कुरा त होइन, तर त्यो सानो कुरा हो।
होइन, ग्राउन्ड फ्लोरमा ग्राउन्ड फ्लोरै आउने,
त्यो सानो कुरा के हो भने त्रिभुवन विश्वविद्यालयमा झन्डै त्यो ठुलो एरिया हो,
ग्राउन्ड फ्लोर भयो अनि फर्स्ट फ्लोर।
झाडी।
ठुलो एरिया हो र त्यसमा फेरि अब कोही कोही ठाउँहरूमा के अरे बिल्डिङहरू छन्, बिल्डिङ नभएको जङ्गल पल्टिएको चाहिँ एरिया पनि ठुलो एरिया छ, ठुलो क्षेत्रफल छ र त्यहाँ चाहिँ त्यो वनमारा उम्रेर भित्र छिर्ने यताउता केही छैन, रुखहरू पनि छन्।
होटल नर्थ त्यसमा कम्पाउन्ड छिरेर ए अरू ठाउँ त मान्छे छैन, यतापट्टि एकजना मात्रै छ।
त्यस कारणले त्यो रुखहरूलाई चाहिँ अलिकति जस्ताको तस्तै राखेर त्यो झाडी फाँडेर त्यसमा चाहिँ बगैँचा बनाएर फुटपाथ हिँड्ने एउटा सुन्दर ठाउँ बनाउने, विद्यार्थीहरूले पनि त्यहाँ गएर यसो पढ्नलाई चाहिँ यसो मन शान्त हुने, पढ्नलाई पनि हुने, त्यस्तो किसिमको चाहिँ त्यो झाडी फान्नलाई चाहिँ मैले निर्देशन दिएको हो।
गार्ड छ बाहिर होला। त्यो फर्स्ट फ्लोरमा मार्बल फ्लोर अलिकति अगाडि स्कुलको भर्नेबाटै आउने। कसरी छ?
र यो ठुलो काम त होइन, तर पनि एउटा के हुन्छ भने अब त्यहाँ त्यसको सुन्दरता चाहिँ अलिकति हेर्न लायकको हुन्छ। अहिले चाहिँ त्यो ठाउँ हेर्न लायकको छैन। म पनि त्यही ठाउँमा त्यो त्रिभुवन विश्वविद्यालयभित्र राष्ट्रिय आविष्कार केन्द्र खोलेर 7 वर्ष बसेको पनि 7 वर्ष भइसक्यो होइन। त्यसैले त्यो कुरा के छ भन्ने कुरा मलाई प्रष्ट थाहा भएको हुनाले त्यो चाहिँ निर्देशन
भनेपछि तपाईँ राष्ट्रिय आविष्कार केन्द्रबाट बसाइसराई गरेर यहाँ आइसक्नुभयो।
यहाँ आइसक्यो,
भनेपछि त्यहाँबाट ल्याउनु पर्ने सामानहरू सबै ल्याइसक्नुभयो।
ल्याइसक्यो,
आजदेखि नै सुरु हुन्छ बसाइ तपाईँको यहाँ।
भइसक्यो। त्यही कुरा नसोध्नु।
हस्, धन्यवाद मन्त्रीज्यू।
हस्, धन्यवाद मन्त्रीज्यू।